कोरिया गइसकेपछि अनि अलि दिन त राम्रो फोनहरू भइरहेको थियो। अनि उसलाई महिनाभरि अब महिनामा सेलेरी आउँदा यसो खर्चहरू उसलाई चाहिएको आवश्यकता खर्चहरू मैले पुरा गरेको थिएँ। अब छोराले बाबा बाबा भन्यो, उता नराम्रो काम गरेको पठाउने, मेरो पोइ हो, मेरो पोइ आउँछ सुत्छ जान्छ सबै भन्ने क्या उसले।
फोनमा पनि भन्नु कुरा हो।
यो म विदेश जाने 1.5 महिनापछिको
1.5 महिना पछिदेखि नै उहाँले चाहिँ ए ओके।
त्यस्तो सुरु भइसक्यो। म हेरिरहेको छु उतापट्टिको कोठा छ एउटा, त्यहाँबाट हेरिरहेको छु मैले। अनि त्यसले कोठाभित्र छिरायो त्यो मान्छेलाई। भित्र छिराइसकेपछि अनि उनीहरूले नराम्रो काम गरेर मबाट छुट्टिएर डिभोर्स मैले दिनुपर्ने, मैले त दिँदै दिँदैन, मेरो छोरा छ, मैले त दिनै चाहन्न। मैले देखेर ममाथि बितेका घटनाहरू उसले गर्दाखेरि घटेको छ नि, त्यसलाई सुधारेर अब म यस्तो बाटोमा लाग्नुहुन्न भनेर आफ्नो परिवार सम्झेर आयो भने त welcome छ।
हिमालयन पिक्चर्स नेपालको युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत छ। आज पनि अर्को फरक विषयमा भिडियो बनाउँदै हामी उपस्थित भइसकेका छौँ। आजको भिडियोको विषय भने अलिकति फरक रहेको छ। पछिल्लो समय वैदेशिक रोजगार अनि प्रविधिको सहजतासँगै श्रीमान श्रीमतीको सम्बन्धमा खटपट आएका उदाहरणहरू हाम्रो आँखा अगाडि धेरै नै छन्। अझ विशेष गरी बेला बखतमा हाम्रो समाजमा उठ्ने गरेको प्रश्न, वैदेशिक रोजगारले रेमिटान्स त थुप्रै भित्राएको छ नेपालमा, तर सम्बन्धका जगहरू भने अत्यन्त कच्चा बनाएको छ र सम्बन्धहरू यति नमजाले पछारिरहेका छन्, ढलिरहेका छन्, त्यसको लेखाजोखा त्यो रेमिटान्सले गर्न नसक्ने अनुमान विभिन्न तह र तब्काबाट उठ्ने गरेको छ। आज हामी एउटा यस्तै उदाहरण तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हामीले बेला बखतमा विभिन्न प्रकारका यस्ता समाचारहरू, यस्ता घटनाहरू नसुनेका होइनौँ। वर्षौँ खाडीमा काम गरेर नर्सिङ पढाएँ, नर्स बनिसकेपछि श्रीमती पहिला गई भन्दै रुँदै कोही मिडियामा नआएका पनि होइनन्। मैले यति वर्ष कमाएको यो सम्पत्ति यसरी श्रीमती अन्तै पहिला गई भन्ने तर्कहरू पनि नसुनिएका होइन। यस्तै आवाजको बीचमा अर्को एकजना पीडित व्यक्ति हाम्रो सम्पर्कमा आइसक्नु भएपछि हामीले उहाँसँग कुराकानी गरेका छौँ र यो कुराकानी आज हामी तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। कास्की पोखराका एकजना व्यक्ति राजन सुनार, जसको जीवनमा पनि ठ्याक्कै यस्तै घटना घटेको छ। उहाँको भनाइको सत्यतालाई आधार मान्ने हो भने उहाँको श्रीमतीले उहाँलाई अत्यन्त दुःख दिइसके पछाडि उहाँ रुँदै मिडियामा आउनुभएको हो, हाम्रो सम्पर्कमा आउनुभएको हो। हामीले उहाँको वास्तविकता र उहाँको सत्यता के हो उहाँको कुराको भन्ने विषयमा पनि थोरै अध्ययन त गऱ्यौँ। उहाँले देखाउनु भएको म्यासेज, उहाँको श्रीमतीले उहाँलाई पठाउनु भएको अडियो रेकर्डहरू, यी कुराहरू सुन्दा सायद उहाँ पीडित नै हुनुहुन्छ र उहाँलाई न्याय हुनुपर्छ भन्ने हामीले महसुस गरेर यो भिडियो तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भलै उहाँको श्रीमतीको चरित्र हत्या अथवा उहाँको श्रीमतीलाई आरोप लगाउने भन्ने चाहिँ हाम्रो धारणा पक्कै होइन। अब उहाँहरूको वास्तविकता के हो, उहाँले किन त्यस्ता म्यासेजहरू पठाउनु भयो र उहाँ किन रुँदै यसरी मिडियामा आउनुभयो भन्ने कुरा त भोलिका दिनमा थाहा होला, उहाँहरूले नै त्यो कुरा महसुस गर्न सक्नुहुन्छ। तर यति हो, हाम्रो समाजमा यसरी पनि सम्बन्धहरू धरापमा परिरहेका छन्, सम्बन्धहरू टुक्रिरहेका छन्, यो हामी सबैले बुझ्नु जरुरत छ। यस कारणले गर्दा हामी आज तपाईँलाई यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। हेर्नुहोस् पोखराका राजन सुनारको वास्तविक पीडा र उहाँले श्रीमतीबाट भोग्नु परेका मानसिक यातनाहरू जस्ताको तस्तै।
म राजन सुनार पोखराबाट हाल काठमाडौँ शेषमती पुलमा बस्छु। ममाथि भएको घटनाहरू, मेरो बुढीले मलाई गरेको जुन व्यवहार दुर्व्यवहार गरेको घटनाहरू म आज तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। यसमा मेरो बुढीले गर्दा आज जुन प्रहरी चौकीमा आज 5-6 चोटि प्रहरी चौकीमा निवेदन गरेको छ, गरेर हामी 4-5 चोटि मिलेर पनि आयौँ। तर उसले मलाई देख्नै नसक्ने, छुनै नमिल्ने होइन, त्यो भएको कारणले गर्दा ऊ मसँग बस्नै नचाहने आज डिभोर्ससम्म प्रक्रियामा पुगेको छ।
खासमा बिहे कहिले भयो होइन, सुरुवाती चरणबाट जाउँ न थोरै कुराकानी चाहिँ।
सुरुवातमा हाम्रो कारबारी हुनुहुन्छ विष्णु माइजू भन्ने, उहाँले तिमीहरूको दुईजनाको घरबार बिग्रेको हो, मिलाएर बिहा गरौँ भन्ने कुरा भएको कारणले गर्दा हामी हेर्न गयौँ। अनि मैले एक दुई शब्द मात्रै बोलेँ, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भनेर बाहिर निस्केँ। अनि त्यहाँबाट कुरा मिलिसकेपछि हाम्रो बिहा भयो।
बिहा भइसकेपछि उसको नि घरबार बिग्रेको थियो, त्यो भएर
ए भनेको उहाँ अहिलेको तपाईँको श्रीमतीभन्दा पहिला चाहिँ तपाईँको पनि अन्त बिहे भइसकेको थियो र उहाँको पनि अन्त बिहे भइसकेको रहेछ।
भइसकेको थियो। हजुर हजुर हजुर
ए अनि त्यस पछाडि चाहिँ तपाईँहरू लमीकै थ्रुबाट जानुभयो, गइसकेपछि चाहिँ अनि घर सल्लाहले नै बिहे चाहिँ भयो।
घर सल्लाहले बिहा हजुर भयो।
अनि बिहे भइसके पछाडि कति समय सँगै बस्नुभयो, सम्बन्ध कसरी बिग्रिँदै गयो?
हामी सँगै बस्दाखेरि पहिला यहीँ मैले बिहा गरेदेखि नै यहीँ काठमाडौँ ल्याएर राखेको हो। आज 3 वर्षसम्म हामी यहीँ बस्यौँ, बालबच्चा पनि भयो, अनि घरमा पनि गइयो। गइसकेपछि अब सुरुबाट भनिदिउँ न त नि बिहा गरेदेखि। अनि जुन दिन म दुलहन फर्काउनेको कुरा हुन्छ नि, दुलहन फर्काउने दिनमा मेरो बुढीले माइत आएर के भन्यो भने मलाई त उहाँ त नोकर बनाउन पो लगेको रहेछ भनेर उसको दाइसँग, माइला दाइसँग कुरा गरेछ। म बुढीले उसको दाइसँग
तपाईँको घरमा चाहिँ भनेको तपाईँको घरमा चाहिँ उहाँलाई चाहिँ टर्चर भयो, नोकर बनाउनु लगाएर छ भन्ने चाहिँ माइतमा।
भन्ने कुरा आफ्नो माइला दाइसँग गर्नुभयो।
ए
गरिसकेपछि म बाहिर बसिरहेको थिएँ। अनि ए त त्यहाँ नोकर हुन गएको भनेर दाइ बा आमाले यस्तो अर्तीपुर्ती दिने मान्छे, अनि के अरे आफ्नो बहिनी दिदी बहिनी त्यस्तो बिहा भइसकेको मान्छेले जे पनि गर्नुपर्छ, आफ्नो घर हो, आफ्नो घरमा त केही पनि गर्नु पर्दैन, त्यो खानासाना पकाउने खाने सुत्ने त हो, त्यही भाँडासाँडा माझ्ने अब त्यो त गर्नै पर्छ, आफ्नो घरमा दैलो पोतो त गर्नै पर्छ। अनि त्यहाँबाट हामी त्यहाँ नबसिकन काठमाडौँ लिएर आएँ मैले सिधै। अनि सिधै लिएर आइसकेपछि तपाईँको यहाँ 2.5 वर्ष 3 वर्ष पुग्दाखेरि म विदेश जाने क्रम थियो होइन। विदेश जाने क्रममा अनि उसलाई मैले घर जाऊँ न त भन्दाखेरि मेरो बुढीले होइन घर किचकिच हुनसक्छ होला, म यतै माइततिर खोजेर बसौँ भन्दा पनि मैले त्यो कुरो पनि मानेर उसलाई कोठा खोजेर राखेँ।
ए काठमाडौँमै डेरामा राख्नुभयो अनि तपाईँ विदेश जानुभयो। कुन देश जानुभयो?
होइन, यहीँ काठमाडौँमा राखेको होइन, वहीँ पोखरामै लर राखेको थिएँ।
ए ए ए ए ए
उसको माइत छेउछाउमा कोठै खोजेर राखिदिएको थिएँ, माइतहरू छन् ल ठिकै छ भनेर मैले राखिदिएँ।
अँ अँ
राखेपछि म विदेश गएँ, कोरिया गएँ।
तपाईँ कुन देश जानुभयो? कोरिया जानुभयो।
हजुर, कोरिया गइसकेपछि अनि अलि दिन त राम्रो फोनहरू भइरहेको थियो। अनि उसलाई महिनाभरि अब महिनामा सेलेरी आउँदा यसो खर्चहरू उसलाई चाहिएको आवश्यकताहरू खर्चहरू मैले पुरा गरेको थिएँ होइन। अब यहाँ अब गइसकेपछि उसले मलाई नराम्रो तनावहरू दिन थाल्यो, म डाइरेक्ट डाइरेक्ट भन्न थाल्यो। पछि गएर उसले रेकर्ड गरेर पठाइदिने मलाई।
के कुराहरू रेकर्ड गरेर पठाउनुहुन्थ्यो?
अब छोराले बाबा बाबा भने उता नराम्रो काम गरेको पठाउने,
फोटो पठाउनुहुन्थ्यो?
फोटो त छोराहरूको पठाउँथ्यो तर त्यो व्यक्तिको फोटो पठाएन होइन, पठाएको छ।
नराम्रो काम भने के गर्नुभएको?
अब त्यस्तै अरूसँग शारीरिक सम्बन्ध भनौँ न, त्यस्तोहरू
त्यो कुरा नै म यस्तो हो, यसरी अरूसँग सम्बन्ध गर्दैछु भनेरै तपाईँलाई फोनमा पनि भन्नुहुन्छ?
मलाई डाइरेक्ट भनिदिने, मेरो पोइ हो, मेरो पोइ आउँछ सुत्छ जान्छ सबै भन्ने क्या उसले। अनि
यो कति तपाईँ विदेश जानुभएको कति अवधि पछिको कुरा हो?
यो म विदेश जान 1.5 महिनापछिको
1.5 महिना पछिदेखि नै उहाँले चाहिँ ए ओके, त्यो उहाँले पठाउनु भएको चाहिँ मेसेजहरू छ तपाईँसँग अहिले पनि?
त्यस्तो सुरु भइसक्यो। मसँग त थियो त्यो इमोमा उहाँको बहिनीको मोबाइलमा रेकर्डहरू थियो, त्यो मैले ल्याउन पाइनँ। अनि फेरि आएँ म, अनि त्यही अनि पागल भयो म होइन। अनि उहाँको मान्छे
त्यस पछाडि तपाईँलाई पागल भयो भन्नाले कस्तो चाहिँ मेन्टल्ली चाहिँ मानसिक रूपमा चाहिँ?
मेन्टल मानसिक तनाव भयो क्या मलाई, म बस्न सकिनँ त्यहाँ, कोठामा बस्दिनँ, कामै नगरिदिने।
ए ओके। ए ए
गइसकेपछि मलाई त्यहाँको मान्छेले पठाइदिए। पठाइसकेपछि
कति महिनाको अवधिमा फर्किनु भयो तपाईँ?
म 3 महिनामा, हजुर 3 महिना, हजुर
3 महिनामा फर्किनु भयो। कोरिया 3 महिना बस्नुभयो अनि त्यस पछाडि त्यो प्रकारको चाहिँ टर्चर भइसकेपछि मानसिक रूपमा चाहिँ विक्षिप्त भएर तपाईँ चाहिँ नेपाल काम गर्न सक्नु भएन, नेपाल पठाइदियो वहाँबाट।
हजुर म अनि आएँ डाइरेक्ट, म राति मेरै घरमा आएँ, कोठामा बुढी बसेको ठाउँमा आइसकेपछि अनि ल मैले नम्बर पनि मैले भेटेको थिएँ क्या, नम्बर केटाको नम्बर मैले भेटेर मैले फोन गर्दाखेरि
आइसके पछाडि चाहिँ के भयो खासमा तपाईँ आएपछि?
आइसकेपछि म ढोका खोलेँ, ढोका खोलेर भित्र बसेँ। हुन त मैले अनि मायाले छुस्स एक लात त छुस्स गरेको थिएँ होइन, त्यो मर्नी गरेर हानेको होइन, छुस्स गरेको थिएँ। म झुटो बोल्न आउँदैन र म झुटो बोलेको छैन आजसम्म होइन।
हातपात चाहिँ आज गए घर पुगेपछि चाहिँ तपाईँले पिट्नु भएको चाहिँ हो?
अनि ढोका खोल्ने बित्तिकै भनौँ न छुस्स के त्यो मायाले के
ढोका खोल्दा त्यहाँ के अर्को केटा पनि थियो र?
थिएन त्यतिखेर, थिएन।
ए ओके।
अनि थिएन। अनि म बसेँ, बसिसकेँ भोलिपल्ट अनि म माथि छतमा चुरोट खाने बानी छ नि त, चुरोट खान थालेँ। अनि माथि अनि उनीहरू दुईजना फोन गरिरहेको रहेछन्। मैले भेटेँ, कसलाई फोन गरेको भन्दाखेरि मैले दिदीलाई गरेको भन्दाखेरि किन डिलिट गरिस् त, हेरौँ न त किन डिलिट गरिस् भन्दाखेरि अनि उसले देखाएन मोबाइल। नदेखाएपछि अनि उसलाई मैले अनि विदेशबाट आएपछि अनि दसैँको दिन थियो, उसलाई सपिङ गर्नलाई मैले डलर पैसाहरू पनि दिएँ। अनि उसलाई सपिङ गरेर आयो बेलुका। अनि मैले हेरेँ मोबाइल हेर्दाखेरि नम्बर पनि भेटेँ। नम्बर पनि भेटिसकेपछि उसले खोस्यो क्या, मैले फोन गर्दाखेरि खोस्यो, उसले गर्न दिएन मलाई। नगरिसकेपछि अनि हामी यत्तिकै यत्तिकैमा फेरि मैले उसलाई काठमाडौँ लिएर आएँ। हामी मिले 4-5 चोटि चौकी भनौँ न, चौकीमा जिल्लामा गएर मिलेर राखेँ। यहीँ लिएर आएँ। लिएर आइसकेपछि फेरि भागेर गयो। एक दिन त मलाई थाहै छैन, केही पनि भएको छैन, तरकारी काटेर कुहाएर लिएर गयो। त्यो कसले लिएर गयो भने थाहा भएन मलाई। मैले दिदीहरूलाई भने, बा आमा, उनीहरूको बा आमालाई पनि भने कसले लिएर गयो भनेर। अनि फोन गरेर थर्काएँ, अनि उहाँ पुगिसकेको रहेछ होइन। पुगिसकेर फेरि गएर अनि थाना चौकीबाट मिलाएर लिएर आएँ। मिलाएर लिएर आइसके अनि बिहा दर्ता नागरिकता बनाइदिए भन्थ्यो जिल्ला प्रहरी कार्यालयबाट। अनि म जिल्ला प्रहरी कार्यालयबाट बिहा दर्ता बनाउन गएँ। गइसकेपछि अनि त्यो आइतबारको दिन थियो, अनि आइतबारको दिन थियो, बिहा दर्ता भएन त्यतिखेर। अनि भोलिपल्ट हुन्थ्यो भनेर बोलाएको थियो। अनि गइसकेपछि अनि म बेलुका उसको घर गएँ। घर जाँदाखेरि अनि मेरो बुढीले मिस कल गर्यो त्यो केटालाई। अनि ढोका खुल्ला छ, खुल्ला छ, म आउँछु है भन्दा ल भन्यो। अनि म हेरिरहेको छु बाहिर उतापट्टिको कोठा छ एउटा, त्यहाँबाट हेरिरहेको छु मैले। अनि त्यसले कोठाभित्र छिरायो त्यो मान्छेलाई। भित्र छिराइसकेपछि अनि उनीहरूले नराम्रो काम गर्यो। म उसको बाबाको मोबाइलमा म फोन गर्दाखेरि ब्लक हानेर राख्दै रहेछ मेरो बुढीले, ब्लक हान्दैछ।
भनेको उनीहरूले चाहिँ नराम्रो काम गरेको तपाईँले प्रत्यक्ष देख्नु,
मैले आँखाले देखेको छु, हजुर आँखाले देखेँ।
अनि त्यस पछाडि केही भन्नु भएन श्रीमती?
मैले भनिनँ, कसैलाई पनि केही पनि भनिनँ। अनि बिहा दर्ता नागरिकता बनाएर लिएर आएँ होइन। लिएर आइसकेपछि मैले कोठामा चाहिँ आइन्दा मैले
बिहे दर्ता र नागरिकता बनाउन जानुभएको दिन बेलुका रातिको कुरा हो।
हजुर रातिको कुरा 8, 8:30 बजेतिरको कुरा, 8:45 बजे
त्यस पछाडि भोलिपल्ट त्यो कुरा थाहा पाउँदा पाउँदै पनि भोलिपल्ट चाहिँ तपाईँले बिहे दर्ता र नागरिकता बनाइदिएर ल्याउनु भयो
बिहा दर्ता नागरिकता बनाएर ल्याएँ, किनभने ऊ सुध्रोस् भनेर। अनि मैले यहाँ कोठामा ल्याएर आइन्दा यस्तो भएको देख्न नपरोस्, सुन्न नपरोस्, यस्तो नहोस् भन्दाखेरि उसले त मलाई देख्नै नसक्ने कि, उसको सोचै त्यस्तो भइसकेको छ क्या। अनि भइसकेपछि ऊ फेरि गयो, उसको बा आमा आएर लिएर गयो यहाँबाट।
यहाँबाट।
मलाई कुनै सल्लाह छैन, कुनै खबर छैन। अनि मैले आँखाले देखेँ दाइ, मैले फोन उनीहरूको दाजुभाइ दिदीबहिनीलाई मैले भनेँ, मैले आँखाले देखेँ, मैले फोन पनि मैले भेटेको थिएँ, सबै कुराहरू उनीहरूको बा आमालाई सबै गरेको थिएँ कि मैले। भन्दाखेरि उनीहरूले उसको बहिनीले के भन्छ भने, उसको छोरीहरूले, मेरो बुढी भनौँ न, बुढीले के भन्छ, मैले जे भने पनि पताउँछन्, तैँले भनेको केही पनि पताउनु, मैले जे गरे पनि मलाई कसले पनि केही पनि भन्दैन, मेरो परिवारले भन्नु कि। मैले यति कुरा भनिसकेको छु तर पनि विश्वास गर्दैनन् कि। उनीहरूले चाह्यो भने डिटेल, कल डिटेल, इमोमा कोसँग कुरा हुन्छ, बा राति 3 बजीसम्म नि हुन्छ उनीहरूको कुरा, अस्तिसम्म पनि।
अनि अब जस्तो उहाँको चाहिँ अनि अब अहिले चाहिँ उहाँले केस गरेर डिभोर्स पाउँ भनेर चाहिँ
डिभोर्स पाउँ अरे उसले मागिरहेछ, तर मैले दिन्छु त भनेकै छैन होइन।
तपाईँ अब पनि मिलेरै बस्ने पक्षमा हो?
ऊ सुध्रेर आफ्नो परिवार सम्झेर, छोरा छ त्यत्रो 3 वर्ष लागिसकेको छ।
अब उहाँले पनि एक दुईवटा मिडियामा अन्तर्वार्ता दिइसक्नु भयो भनेर तपाईँले भन्नुभयो, हामीले त हेर्न पाएको छैनौँ होइन, त्यो पनि हेर्छौँ हामी, त्यसको सत्य तथ्य त्यो पनि बुझ्छौँ होइन।
छैन हजुर, मैले हेरेको थिएँ, आकाश अधिकारीले लिनुभएको थियो। मैले उहाँलाई पनि फोन गरेर भने म यहाँ छु, यस्तो ठाउँमा छु, तपाईँ आउनुहोस्। उहाँले भन्नुभएको थियो पोखरा। म पोखरा त कसरी काम गर्न आएको मान्छे, म पोखरा जाने कुरो नै आउँदैन घरिघरि होइन, भर्खरै आएको।
उहाँको पनि आउने व्यवस्था होला, त्यो अर्को पाटो रह्यो होइन, त्यो कुराको चाहिँ सत्य तथ्य कुरा हामी पनि त्यो कुरा बुझ्छौँ होइन।
हजुर
अनि त्यस पछाडि अब उहाँले चाहिँ ल यस्तो भयो, यसरी मलाई चाहिँ कुटपिट गर्नुभयो होइन, घर परिवारबाट चाहिँ अवहेलना भयो भनेर केस गर्नुभएको छ अहिले।
हजुर हजुर, उसले मलाई बस्न दिएन भनेर त्यस्तो किसिमको अन्दर कहाँ हुनु, मैले त उसलाई त टच पनि गर्दिनँ कि, उसले छुनै मिल्दैन त उसलाई टच गर्ने कसरी।
बस्न नदिया हो तपाईँले भनेको अझै पनि उहाँ सुध्रिएर आउनुहुन्छ र चाहिँ मेरो श्रीमान मेरो घर परिवार भनेर चाहिँ आउनुहुन्छ भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ अहिले पनि श्रीमतीको रूपमा?
हो हाम्रो झगडा हुन्थ्यो। हजुर हजुर एकदम
तर उहाँ चाहिँ श्रीमानको रूपमा तपाईँलाई स्वीकार्न तयार हुनुहुन्न अहिले।
छैन, एकदम छैन, उसको सोचै अर्को छ।
उसको सोच अर्को हुनको लागि तपाईँबाट त्यस्तो अरू के भएको थियो त्यस्तो?
खास अब मबाट खास केही आजसम्म मैले उसलाई यहाँ ल्याएर राख्दाखेरि त्यस्तो नराम्रो भन्ने कुरा त यहाँ कोठाको वरिपरि मान्छेले पनि थाहा हुन्छ नि त, त्यस्तो नराम्रो कहिले पनि भएको छैन होइन। अनि हाम्रो जहाँबाट सुरु भयो झगडा भन्दाखेरि त्यहीँ मैले उसकै गाउँमा उसको माइतीमा लगेर कोठा खोज्नाले मिस्टेक घर लैजान पर्ने रहेछ। मेरो बुढीले होइन उता कचकच होला के के होला भनेर अनि उसले यहीँ बसौँ भनेर उसले भनेपछि त मेरो बुढीले भनेपछि म त विश्वास गर्ने भयो। अनि राति सुत्दाखेरि त अब आफ्नो बुढी हो, अब बुढी भनेपछि यसरी अँगालो हालेर आउन सुतौँ भन्दाखेरि रिसायो क्या त्यो दिनमा त, तँसँग त जिन्दगीभरि म सुत्दिनँ भने कि मलाई डाइरेक्ट। अनि त्यहाँदेखिबाट हाम्रो झगडा सुरु भएको रहेछ।
यो के कारणले रहेछ त खासमा चाहिँ तपाईँले बुझ्दा चाहिँ होइन, के कारणले गर्दा सम्बन्ध चिसिया कारण के हो?
अब मलाई बुझ्दाखेरि मैले सन्तुष्ट दिन सकिनँ भन्ने उसको मनमा रहेछ भन्ने कुरा लाग्यो कि मलाई। अब त्यो दिनदेखि मसँग जिन्दगीभरि सुत्दिनँ भन्ने अर्थ त्यही नै त आयो नि।
होइन, तपाईँले उसको सन्तुष्ट पनि धेरै किसिमको होला होइन, हामीले नेगेटिभ पनि लिनु हुँदैन।
हजुर
उसको सकारात्मक सन्तुष्टहरू पनि विभिन्न प्रकारका होला नि, तपाईँले केही बुझ्नुभयो?
हजुर हजुर, म त्यो बुझ्न सकिनँ मैले। अब त्यो मान्छे म पनि चिन्छु होइन, अब कल डिटेल इमो हेरेँ भने मैले प्रमाणित पनि गर्न सक्छु होइन।
तपाईँसँग चाहिँ उहाँको अरूसँग चाहिँ शारीरिक सम्बन्ध हुन्थ्यो, तपाईँलाई धोका दिनुभयो भन्ने कुराहरूको चाहिँ प्रमाण, यथेष्ट प्रमाण छ?
अहिले मसँग प्रुफ पनि छ। हुन्छ छ। अब भनौँ यही जुन त्यो भिडियो त गरेको छैन है, त्यो चाहिँ भिडियो मैले बनाउन सकिनँ, मोबाइल थिएन नि त त्यो दिन। मैले देखेको प्रत्यक्ष आँखाले देखेको हो त्यो दिन। मैले मोबाइलै थिएन क्या त्यो दिनमा, मोबाइल थियो तर सादा, न क्यामेरा खिच्न मिल्ने न भिडियो गर्न मिल्ने त्यस्तो खालको।
जस्तो त्यो केटा चाहिँ तपाईँको चिनजानकै केटा हो कि तपाईँसँग कुनै रिसिभी थियो कि त्यो केटाको, त्यस्तो केही त छैन नि?
मेरो चिनजानको केटा हो छैन, त्यसलाई त म चिनेको छैन नि त, चिनेको छैन।
तपाईँले चिन्नु नै भएको छैन?
अब हामी त्यहाँ घर बनाउनु के अरे हामी कोठा बस्थ्यौँ, त्यहाँ घर बनाउनु मान्छे थियो क्या तिनजना।
अब यो केस चाहिँ जस्तो तपाईँको विरुद्धमा उहाँले चाहिँ उजुरी गरिसक्नु भएको छ होइन,
हजुर,
उहाँको चाहिँ अब जस्तो शर्त पनि होला नि त केही त्यसो
अनि त अब के चाहना, उहाँको
उसको शर्त
गर्दाखेरि
चाहना चाहिँ के छ?
भनेको मबाट छुट्टिएर डिभोर्स मैले दिनुपर्ने, मैले त दिँदै दिन्न, मेरो छोरा छ, मैले त दिनै चाहन्न नि होइन। आज उसलाई डिभोर्स दिएर उसले डिभोर्स मागेको छ कि मसँग जतिखेर नि, तैँले मलाई डिभोर्सै दे, तँसँग म बस्दिनँ, डिभोर्सै दे भन्ने।
जस्तो डिभोर्स नमागिकन चाहिँ ऊ सरसँग चाहिँ तपाईँसँग नबसिकन छुट्टै बस्दाखेरि चाहिँ तपाईँले स्वीकार्ने कि कस्तो फेरि?
अब मसँग आएर मिलेर बस्यो भने त म आफै स्वीकार्न सक्छु, मिल्न पर्यो। अब मान्छेलाई सुध्रिने मौका पनि दिन सक्छु कि म पनि भनौँ न, अब मैले गल्ती गरेको छु त्यो म पनि सुधार्न सक्छु होइन। आज यो मिडियाबाट मैले फुकिरहेको छु होइन, जुन मबाट गल्ती भएको मैले पनि त्यो रियलाइज गर्न सक्छु। तर आजसम्म मैले जे पनि बोलिरहेको छु नि एकदम सत्य नै बोलिरहेको छु, झुटो मैले बोलेको छैन कि। हजुर, आजसम्म मैले झुटो बोल्न नै आएको छैन, म बोल्दा पनि बोल्दिनँ कहिले पनि झुटो। र मेरो बुढीलाई पनि थाहा छ यो कुरा।
हुन्छ, हामी उहाँसँग तपाईँको श्रीमतीसँग पनि अब उहाँ त पोखरामा हुनुहुन्छ, भेटेरै कुरा गर्नु त अलिक सम्भव नहोला, फोनमा कुरा गर्ने चाहिँ कोसिस गर्छौँ होइन।
हजुर
उहाँको पनि के हो त, अब तपाईँको कुरा त एकतर्फी रूपमा त हामीले सुन्यौँ, तपाईँबाट पनि केही चाहिँ अब जान अन्जानमा भएका साना गल्तीले ठुलो रूप पो लियो कि होइन, त्यो कारणले गर्दा पनि तपाईँसँग टाढिनु भएको हुनसक्छ होइन।
हजुर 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 हजुर।
ती कुराहरू सबै कुरालाई चाहिँ उहाँले गल्ती स्वीकार गर्दै आउनुभयो भने चाहिँ तपाईँ चाहिँ उहाँलाई स्वीकार्नको लागि चाहिँ तयार हुनुहुन्छ
अब जुन घटनाहरू ममाथि, हजुर, मबाट जुन घटनाहरू मैले देखेर ममाथि बितेका घटनाहरूले गर्दाखेरि घटेको छ नि, त्यसलाई सुधारेर अब म यस्तो बाटोमा लाग्नुहुन्न भनेर आफ्नो परिवार सम्झेर आयो भने त welcome छ। अब हिजो सहमतिमा बिहा भएर आज जुन ममाथि बितिरहेको छ, मेरो बुढी र एकजना शान्ति भन्ने उसको साथी, म आफन्त हो, उनीहरू राति 8 बजे प्लटिङमा आएर बसे। त्यो शान्ति अब चुरोट खाएको देखेँ मैले होइन, मैले त डाइरेक्ट गएर भनेँ नि त, भने। अनि त्यहाँबाट मेरो बुढीले तँ यहाँ आइस् भने तँलाई बेइज्जत इमो अन गरेको थियो, अनि कतिखेर आउने भनेर मेरो बुढीले कुरा गर्दै थियो अरूसँग।
तपाईँलाई? ए अँ
अनि मैले देखिरहेको छु, म त्यहीँ छु आडामा, अनि म त चुरोट पनि खाने भइरहेछस् नि त भने मैले होइन। अनि त्यो शान्तिको अगाडि त्यो साथीलाई पनि थाहा छ, मैले उसलाई डाइरेक्ट पनि भनेँ होइन, आफ्नो कोही ल्याउँदै सुताउँदै अब त्यस्तो कुरा गर्न मिल्छ मिल्दैन होला होइन।
भन्नु न, भन्नु
हो मेरो कोही आउँछ सोध्छ जान्छ भनेर मलाई ऊ त्यो शान्ति उसलाई पनि थाहा छ।
भनेको तपाईँ श्रीमती र चाहिँ छोरो भनेर चाहिँ भेट्न जानुभयो, त्यो अवस्थामा चाहिँ उहाँले तपाईँलाई धम्काउनु भयो,
हजुर, धम्कायो, त यहाँ आइस् भने बेइज्जत गरेर पठाउँछु पनि भने मलाई होइन। म पनि गइनँ, अनि म गइनँ। अनि त्यहाँ फेरि पछि लास्टमा म वहीँ पुग्दाखेरि उनीहरू मान्छेहरू जम्मा गरेछन् क्या, मान्छे जम्मा गरिसके म अनि बाटो लागेको थिएँ।
तपाईँ किन घरमा आउनुभयो भनेर चाहिँ मान्छेहरू जम्मा गरेको छ?
हजुर हजुर, गएको थिएँ कि म, अनि उसैको माइतमा
ए माइतमा?
अनि
अनि त्यसरी चाहिँ मान्छेहरू जम्मा गर्दा चाहिँ उसको माइती पक्षले घर परिवारले केही भनेनन्
भने नि बाटो बाटोमा के अरे नगोटो लाज भएको नगोटो दिदी त्यसो भन्ने कि दिदीले होइन।
तपाईँलाई त्यसो भने?
त्यसो भने अनि म बाटोमा आएँ, उनीहरू बाटो बाटोमा खेद्दै आएछन् है मलाई। अनि 4 जना 5-6 जना थिए केटाहरू, अनि मलाई धकाल धकाल गरेँ, धकाल धकाल गरेँ। किन उनीहरू पनि आफन्तै हो, तर मैले उनीहरूको दाजुभाइलाई त म चिन्छु होइन। दुई चारजना अलग्गै थिए, दुई तिनजना अलगजना मान्छे थिए।
जस्तो तपाईँलाई त्यो बेलामा लखट्नु चाहिँ कस्तो हो? तपाईँ आफ्नो छोरा र चाहिँ आफ्नो श्रीमती भेट्न जानु होइन?
अब लखट्नु कस्तो भन्नाले अब राम्रै सोचेको भए त त्यहीँ घरको छेउमै छु म, सबैले मिलाएर भित्र बोलाउँथ्यो होला।
त्यही त, नराम्रो सोच्नुमा चाहिँ यहाँ के छ, माइती पक्षबाट चाहिँ तपाईँलाई लखट्नु भन्दा अब यसो हुन्छ क्या, दर्शकहरूले पनि के हुन्छ भन्दाखेरि यो कुरोलाई लिँदाखेरि यो मान्छेभित्र चाहिँ केही न केही कुरो लुकेको छ र यसलाई यसरी लखेटियो भन्ने कुरा चाहिँ तपाईँले केही त लुकाउनु भएको छैन त्यस्तो?
छैन, आजसम्म केही छैन मैले लुकाएको, भएको कुरा मनमा पनि लाग्दैन। प्याचपुच भन्ने हो मेरो। उसको आमासँग पनि मेरो दुई तिनचोटि झगडा भएको
यही न्युमा
होइन, अर्कै कुरामा। त्यो बेलामा त अब शङ्काको कुरा
के शङ्काको कुरा
अब कोहीसँग बोल्न नहुने हेनतेन भन्ने कुरामा
तपाईँको चाहिँ अन्त सम्बन्ध भएर अरू अरू चाहिँ केटीहरू बिचमा आएर चाहिँ यो घटना पो भएको हो अथवा के हो यो कुरा?
भएको हो कि?
यो कुरा चाहिँ नढाँटिकन भन्नुपर्दा चाहिँ के हो त यो?
जस्तै तपाईँले अन्त सम्बन्ध गर्दाखेरि चाहिँ घर परिवारबाट आमाबाट गाली गर्नु हो भन्नुभयो नि, बा तपाईँको त्यस्तो हो कि तपाईँले खोल्न नचाहनु भएको हो कि के हो त्यो?
खोल्न भन्नाले आजसम्म मेरो केटीको पनि छैन, नम्बर पनि छैन मसँग। केटीसँग मेरो कुनै पनि त्यस्तो नाजायज सम्बन्धहरू कहिले पनि गरेको छैन, बुढी बाहेक मेरो आजसम्म कि आजसम्म त्यस्तो नराम्रो
भनेको अरू चाहिँ अरू दोस्रो व्यक्ति चाहिँ तपाईँको लाइफमा आएको कारणले गर्दा चाहिँ श्रीमतीसँग टाढिएको भन्ने कुरा पनि होइन।
होइन,
जब तपाईँ विदेश नजानुभन्दा अगाडिको अवस्थासम्म सबै कुरा राम्रो थियो, विदेश जानुभयो गइसकेको 15-20 दिनदेखि नै अनि यहाँ चाहिँ तपाईँको श्रीमतीकै कारणले गर्दा तपाईँलाई अरू टर्चरहरू हुन थाल्यो र तपाईँ आएर अनि त्यस पछाडि अब अझै पनि उहाँ त मिल्छु भनिरहनु भएको के छ नि,
राम्रो थियो घर। हजुर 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 हजुर, म त मिल्छु नै भनिरहेको छु नि। अब अनि केटाहरूले मलाई पिटपाट पनि गर्न थाले। अनि म त सचेत भएँ, सचेत भएर अनि डाँडा चौकीमा म रिपोर्ट गर्छु भनिरहेको थिएँ होइन। हस्, अब उहाँ चौकीमा रिपोर्ट गरिरहेको छ, के होला उस गर्नु भनेर पनि भयो।
बोल्नु न।
ए अनि रिपोर्ट चाहिँ गरेर जान्छु भनेको थिएँ, मैले गरिनँ। चार पाँचजनाले मलाई पिट्न आयो, धकालेको नि, मलाई त धकालिरहेको मेरो बुढीले।
तपाईँलाई त धकेल्ने खेरामा चाहिँ तपाईँ वास्तवमा चाहिँ के गर्नु जानु भएको थियो त्यहाँ? अब आफ्नो छोरोहरू भेट्न अथवा कुन नियतले, झगडा गर्ने नियतले?
मेरो छोरा झगडा गर्ने नियतले गएको होइन, म डाइरेक्ट गएर छोरा र बुढी भेट्छु भनेर गएको क्या म त्यो दिन। यसले निवेदन हालिराखेको रहेछ जिल्ला प्रहरी कार्यालयमा
अनि अहिले चाहिँ यो केसको अदालतमा चाहिँ मुद्दा परिसकेको छ होइन?
परिसकेको छ। हजुर
अनि अब चाहिँ यो यथेष्ट प्रमाणहरू पनि छ तपाईँले भन्नुभयो होइन?
छ मसँग म्यासेजहरू सबै छ।
ती कुराहरू लिएर तपाईँ अदालत जानु सबभन्दा उत्तम विकल्प हुनसक्छ होइन?
हजुर, म देखाउने नै हजुर
अब यो बिचमा चाहिँ हामीले पनि चाहिँ यस्तो भनेर बोल्ने अथवा चाहिँ अब अदालतको केस चलिरहेको विषयमा चाहिँ हामीले पनि यसै भन्ने अवस्था हुँदैन होइन?
हुँदैन।
अब दुवै पक्षको चाहिँ के हो भन्ने कुरा चाहिँ वास्तविकता तपाईँसँग भएका प्रमाणहरू लिएर अदालतमै जानुहोस् र अब गल्ती कसले गरेको हो, गल्ती गर्नेले सजाय र गल्ती नगरिकन जो चाहिँ अपराधको चाहिँ भागीदार अथवा चाहिँ दुःख भोगिरहेको छ उसले चाहिँ यो कुराबाट चाहिँ मुक्ति पाउनुपर्छ
हजुर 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 हजुर, हो त्यही भइरहेको छ सर। हजुर, जसले म गल्ती गरेको छैन आजसम्म, म त्यो अपराधको भागीदार भइरहेको छु क्या। आजसम्म मैले उसलाई त्यस्तो माया त मेरो त मैले जति दिए नि पुग्दैन उसलाई होइन, त्यति माया गर्छु कि म उसलाई। तर त्यो माया त अहिले त उसले त मलाई खेल बनाइदियो, एउटा बिहा गरेको त एउटा मजाक बनाएर आयो। तर अनर्थ व्यवहार त म बाहिर केटीहरू मेरो बुढी लिएर हिँड्छु म होइन, त्यस्तो नचाहिने। आजसम्म बुढा र बुढी छुटेको पनि थिएन कि। जब म विदेश गएबाट आजसम्म यस्तो भइरहेछ। आज एक वर्ष भयो त्यसको मेरो यस्तो चलिरहेछ। आज डिभोर्स गरेर ऊ अलग्गै बसेर खुसी हुन चाहन्छु अरे।
सहमतिमा गयो कि के हो सबै
म त डिभोर्स दिन्न भनेकै छु नि, जब मिल्छ भने त डिभोर्स त दिने कुरा नै आउँदैन। छोरा छ त्यत्रो 3 वर्ष भइसक्यो होइन।
सहमतिमा गयो कि घर परिवार के
अब अझै पनि आयो भने ठिकै छ, राम्रै गर्छु, तर ऊ पनि सुध्रिनु पर्यो धारणा
भन्ने चाहिँ तपाईँको चाहना हो।
त्यस्तो तपाईँहरूको चाहिँ विदेश जाने मामलामा चाहिँ केही खटपट भएको थियो कि सहमतिमै
उहाँले
थियो।
जानुभएको थियो?
विदेश जानु क्रममा नि खटपट भएको थियो। हजुर, नै नजा भने उसलाई मलाई विदेशै पठाउनु भन्थ्यो क्या उसले।
चाहिँ नजा भन्नुभएको थियो तपाईँलाई के हो? अनि तपाईँसँग यहाँ बस्दै गर्दाको अवस्थामा चाहिँ अरूसँगको भेटघाट सम्बन्ध अथवा चाहिँ त्यो खालको चाहिँ कुनै पनि गतिविधिको तपाईँलाई शङ्का भएन थियो कि थिएन कि के लाग्छ?
यहाँ काठमाडौँ बसिन्जेलसम्म त्यस्तो शङ्का उपशङ्का मलाई आएन है।
अनि तपाईँलाई चाहिँ जस्तो यहाँ अब तामाको काम गर्नु हुँदो रहेछ होइन, अब राम्रै घर परिवारसँग बसेर राम्रै इन्कम भइरहेको अवस्था थियो, त्यो अवस्थामा चाहिँ तपाईँलाई विदेशै जा विदेशै जा भनेर चाहिँ प्रेसर दिनुको कारण के थियो त?
हजुर,
के लाग्छ तपाईँलाई?
अनि पछि प्रेसर दिनु उसको आफ्नै होला नि त, त्यो भएको कारणले गर्दा जस्तो लाग्छ मलाई। किनभने यहाँ बसिन्जेलसम्म मलाई छोडेर नजाऊ भन्ने मान्छेले जब मैले कोठा छोडेर के कोठा माइतीमा खोजेर आएपछि त विदेशै जा भन्ने झगडा हुन थाल्यो।
कतै यस्तो
झगडा हुँदा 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 विदेश गएको हो कि म।
तपाईँ विदेश जानु
विदेश जाँदाखेरि अनि त्यस्तो त्यस्तो भएको
त्यस्तो भयो। अब उहाँको चाहिँ तपाईँको के अरे अंशसहित डिभोर्स चाहिँ चाहियो भन्ने उहाँको चाहना छ।
चाहियो। हजुर, उसको चाहना त्यस्तो छ। अंश सही
मतलब तयार दिन तयार हुनुहुन्छ त?
म त दिन सक्दिनँ, म त 5 रुपियाँ पनि दिन सक्दिनँ, मसँग केही पनि छैन सम्पत्ति, म त दिन सक्दिनँ। हो कि होइन सर? ल भन्नु।
अब कहाँ
दुःख गरेर खाने हो, दुःख गरेर पाल्ने हो भनेर पाल्ने भनेर ल्याएको।
तपाईँसँग बस्नै नसक्ने, त्यस पछाडि अब तपाईँले बिहे गरेको पनि हो, नागरिकता बिहे दर्ता बनाइदिइसक्नु भएको छ, तपाईँको सन्तानको आमा हो होइन।
हजुर हजुर
यो अवस्थामा चाहिँ ल अब सम्पत्ति पनि दिनुपर्छ, बच्चालाई पनि पाल्नुपर्छ भनेर चाहिँ कानुनले त्यो भनौँ भने, अदालतले त्यो भनौँ भने के गर्नुहुन्छ?
हजुर। बच्चालाई दिनुपर्ने कसरी? बच्चा मेरो हो, बच्चा त ठुलो अहिले त बालक छ, त्यसलाई दिने कुरा आउँदैन, हो कि होइन? बालक बच्चालाई कसले दिन्छ? ठुलो भएपछि उसको ठाउँमा छ, आउँछ बाउ भनेर आउँछ। त्यो बेला त हामी त अब बुढो पनि भइन्छ, त्यो बेला गर्ने हाम्रो कर्तव्य छ, त्यो ठाउँमा छँदैछ होइन। अब र बुढीलाई सम्पत्तिको कुरा, सम्पत्ति त अब मसँग कमाउँदा उसलाई खाएको हो, उसलाई पोस्ता पोस्ता तरकारी किन्ने पैसा हुँदैन थियो, तर उसलाई कुर्ता चाहियो कि भोलिपल्ट तरकारी खानालाई साउसँग मागेर ल्याउनु पर्छ होइन। तरकारी किन्ने भनेर पैसा राखेको थिएँ 1000 रुपियाँ, अनि उसलाई कुर्ता चाहियो। त्यो दिन कुर्ता लिएर आयो दुईजना मिलेर, कुर्ता लिएर आएर दिएँ। भोलिपल्ट साउसँग गएर पैसा मागेँ, तरकारी ल्याएँ, कोठामा छोडेँ। पानी शुद्ध मैले उसलाई बोक्न दिइनँ क्या, यहीँ कोठामा बस्ने वरिपरिको थाहा छ कस्तो थियो, यिनीहरू कहिले पनि झगडा नगर्ने मान्छे आज आएर के भयो भन्ने सोध्छन् क्या जसले पनि मलाई यहाँ।
ठिक छ, यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने तपाईँले पनि न्याय पाउनुपर्छ होइन।
हजुर
हाम्रो अपेक्षा चाहिँ त्यही हो। अब हामीले गल्ती तपाईँको गल्ती हो कि उहाँको गल्ती हो छुट्याउन सक्ने हाम्रो क्षमता छैन होइन।
छैन। हजुर
यो आम दर्शक र कानुनले के भन्छ त्यही नै हो कुरा त।
हामीले तपाईँको कुरालाई मिडिया मार्फत प्रसारण गर्नेछौँ होइन, त्यही नै हो।
हजुर
र यत्रो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
अब अन्तिममा तपाईँलाई केही भन्नु छ कि?
अन्तिममा के भन्छु भने म जुन फ्यामिली परिवार हुन्छ नि, अब मेरो मनबाट लागेको कुरा म गर्न पाउँछु नि होइन। जुन फ्यामिली परिवार भइसकेको मान्छेले पराई पुरुषसँग त्यो नराम्रो कामहरू नगरोस्, अर्काको घर बिगाउने काम नगरोस्, बिगार्ने काम नगरोस् भन्न चाहन्छु म। यही नै हो। सबैको आफ्नो परिवार हुन्छ नि, बच्चा हुन्छ, बच्चालाई बिगार्ने काम अब अरूसँग लागिसक्यो त्यो बच्चाको त भविष्य बिग्रिनु छ, हो कि हो। त्यो कारणले गर्दा पराई पुरुषलाई के भन्छु भने अर्काको श्रीमती नबिगार्ने काम नहोस् र केटीले पनि त्यस्तो नदियोस् के मन पेट र आत्मा। अब अरूसँग लागिसकेपछि डाइरेक्ट डाइरेक्ट आफ्नो बुढालाई त्यस्तो डाइरेक्ट डाइरेक्ट नभनोस्, भित्र जे छ गरोस्, आफ्नो खुसीले गरोस् होइन, त्यस्तो नगरोस् के। म भन्ने चाहना यही नै हो, अर्को परिवार बिगार्ने काम नगरोस् कसैले पनि।
हस्,